दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेता जनताका सेवक हुन्। जनताका समस्या समाधान गर्दै उनीहरूको अवस्था बदल्ने र देश विकास गर्ने भन्दै नेताहरू राजनीतिक आस्था र विचारमा आबद्ध हुन्छन्। नेपाली राजनीतिमा सेवा गर्ने भावना भन्दा पनि पेशागत उद्देश्य हाबी हुन थालेको देखिन्छ। धेरै नेताहरूको व्यवहारले यो कुरा पुष्टि गरेको छ कि उनीहरूले राजनीति एक पेशा वा करियरको रूपमा लिएका छन्, जहाँ उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ, आर्थिक लाभ र सत्ता स्थायित्वमा बढी रुचि राख्छन्। नेपालको राजनीतिमा चाकरी र चाप्लुसीको संस्कृति गहिरो रूपमा जरो गाडेर बसेको देखिन्छ। यस प्रकारको व्यवहारले नेताहरूलाई वास्तविकताबाट टाढा राख्छ र गलत निर्णय गर्न बाध्य बनाउँछ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री आरजु राणा देउबा शुक्रबार डडेलधुरा जाँदैछिन्, जहाँ नेपाली कांग्रेस डडेलधुराले मन्त्री देउबा गृह जिल्ला आउँदा फूलमालासहित स्वागत गर्न सूचना जारी गरेको छ। यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। पार्टीकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद समेत रहेकी राणा शुक्रबार अपराह्न डडेलधुरा पुग्ने कार्यक्रम तय भएको छ। कांग्रेस डडेलधुराका सभापति भीम बहादुर साउदले सूचना निकालेर परराष्ट्र मन्त्री राणा आउँदा डडेलधुरा बस पार्कमा फूलमाला सहित उपस्थित रहन नेता कार्यकर्ताहरूलाई सर्कुलर जारी गरेका छन्। परराष्ट्र मन्त्री राणालाई डडेलधुरा बस पार्कमा भेला भएर स्वागत गर्ने कार्यक्रम छ। सभापति साउदले महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, जिल्ला कार्य समिति पदाधिकारी र सदस्य, प्रदेशसभा क्षेत्रीय कार्य समितिहरू, पालिका कार्य समितिहरू, वडा र टोल कार्य समितिलाई परराष्ट्र मन्त्री आउने कार्यक्रममा फूलमालासहित उपस्थित रहन भनेका छन्। साथै क्रियाशील सदस्यहरू, उद्योगी र व्यापारीहरू लगायतलाई पनि फूलमालासहित डडेलधुरा बस पार्कमा उपस्थित हुन सभापति साउदको सर्कुलर छ। सभापति साउदले महासमिति सदस्यदेखि क्रियाशील सदस्य र उद्योगी व्यापारीलाई पनि परराष्ट्र मन्त्री आउने कार्यक्रममा फूलमालासहित उपस्थित हुन भनेको हो। कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पनि केही दिनदेखि डडेलधुरामै धार्मिक स्थलको घुमफिर र कार्यकर्ता भेटघाटमा व्यस्त छन्। उनी गृह जिल्लामा रहँदा स्थानीयले प्रदेशको राजधानी डडेलधुरा बनाउने वचन दिए पनि खोइ राजधानी भन्दै उनलाई प्रश्न गरेका छन्।